नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेमा स्वागत छ। म पवन तामाङ। पछिल्लो समय बजारमा भएको मूल्य वृद्धिले आम उपभोक्ताको दैनिकीमा नराम्रोसँग प्रभावित बन्न पुगेको छ। सरकारले मूल्य वृद्धिलाई स्वाभाविक भएको बताइरहँदा अस्वाभाविक रूपमा बढेकाले भने उपभोक्ताको ढाड नै सेकिएको छ। करिब 5 महिना अघि प्रति केजी 250 रुपियाँसम्म पुगेको प्याज हिजो आज केही घट्न थालेको छ, तर लसुनको भाउ फेरि अस्वाभाविक रूपमा बढ्न थालेको छ। लसुनको भाउमा भएको मूल्य वृद्धि र यसले उपभोक्ताको दैनिकीमा पारेको प्रभावको सम्बन्धमा आजको इस्यु अफ the day केन्द्रित हुनेछ। यो लसुनको भाउ चाहिँ के रहेछ?
लसुनको भाउ गत एक हप्तादेखि अत्याधिक आकाशिएको कारणले अहिले लसुन बजारमै नपाइएको अवस्था पाइएको छ। अहिले बजारको हेर्दाखेरि एकदमै अब लसुन भनिन्छ चाइनाबाट आउँछ अरे, कता कताबाट आउँछ, नेपालमा प्रोडक्सन केही छैन। नेपालका जनताहरू सबै कृषिहरू बाँझो राख्छन्, उत्पादन केही गर्दैन, सब बाहिरको परनिर्भर हुनुपर्छ। त्यस कारण एक हप्तादेखि लसुनको भाउ अत्याधिक आकाशिएको छ र अहिले बजारमा लसुनको स्कार्सिटी देखिएको छ, अहिले लसुन पाइएको छैन।
अन्य जस्तो तपाईँ आज के किन्न आउनु भएको थियो विशेष गरी?
म तरकारीको विभिन्न भेराइटीहरू किन्न आएको क्रममा अब अहिले गोलभेडा लिएँ, काउलीहरू लिएँ, बन्दाहरू लिएँ, अझ 2-3 लट अझ गर्नु छ, आलु सालु यताउता फेरि 2 लट गर्नु छ बाइकमा। त्यही छ, धेरै सब्जीहरू लिन आएको।
अनि गोलभेडा काउलीको भाउ चाहिँ के कस्तो रहेछ? गत वर्षभन्दा घटेको छ कि?
रिजनेबलै छ, मार्केट प्राइस अनुसार रिजनेबलै छ गोलभेडा र काउलीको भाउ। अहिले यसलाई घटेकै भनिन्छ। काउली पनि अहिले राम्रो काउली अब उपभोक्ताले 40-50 रुपियाँ किलोमा राम्रो काउली खान पाउँछन्। अहिले यो अर्को इन्डियन काउलीहरू मधेसीले लिएर हिँड्ने काउली त 30 रुपियाँ किलोमै कस्टमरले खान पाउँछन्। राम्रो लोकल काउली पनि 40-50 रुपियाँ किलोमा राम्रो काउली खान पाइरहेछन्। 40-50 रुपियाँ किलोमा राम्रो टमाटरहरू खान पाइरहेछन्। यसलाई चाहिँ सहजै मान्नुपर्छ यसको लागि।
अब तपाईँले लसुन पाइनै छाडे कालीमाटीमा भन्नुभयो, उनीहरूको भनाइ चाहिँ के थियो? उताबाट आउनै छोडेर कि यहाँ बजारमा मूल्य बढाउनको लागि कृत्रिम अभाव गराएको रे?
अब हामीले हेर्नुपर्दा अब त्यो यसको भित्र पनि धेरै कुरा लुकिएको हामीले अनुमान गर्न सकिन्छ होइन। हामी नै एउटा विक्रेताले नै अनुमान गर्न सकिन्छ, धेरै कुराहरू चलखेल छ यसमा। अब पक्कै पनि काहीँ स्टोरमा टन्न होला, यो भाउ बढाउनको लागि लुकाएका छन्, भोलि फ्याट्टै निकाल्छन्, अत्याधिक हाई रेटमा बेच्छन्। र पक्कै पनि नेपालमा लसुनको अभावै भएको कारणले यो भएको जस्तो मलाई लाग्दैन। तर लसुन नेपालमा उत्पादन छैन, बाहिरबाट आउँछ, त्यो चाहिँ सत्य तथ्य हो। तर काहीँ कसैको चलखेल, ठुलै मान्छे चलखेलै हो।
लसुनहरू भन्नुहुन्छ भने अब खरसाङबाट आउने आउँदैन। अनि यहाँको नेपाली लसुन छ नि पाउको 150 पर्न जानु लाग्यो। अनि त्यस्तो पर्न जान्छ। यस्तो अब यो संसारै यस्तो, अब यहाँबाट उँभो केही हुनेवाला छैन। महँगो भए हामीलाई महँगो भए के गर्नु बाबु, गरिबलाई नभए के गर्नु।
त्यहाँ 80 रुपियाँ 20 रुपियाँ कम थियो, त्यहाँ किन्ने भनेको त्यो लसुन लानलाई अदुवा पनि लानुपर्छ अरे। अब चाहिँदै नचाहिने चिज किन्ने कुरा आयो त। अब यहीँबाट पनि 100 रुपियाँमा पनि किनेर लानु पऱ्यो नि, के अरे 500 1000 रुपियाँ किलोमा पनि।
लसुनको भाउ 600 रुपियाँ किलो, चाइनिज लसुन 600 रुपियाँ किलो।
अनि किनेर खान सक्ने स्थितिमा छ त?
अब हामीलाई त गाह्रै छ, हामीलाई 600 रुपियाँ किलोको लसुन खाने भन्दा प्याज 140-50 भन्छ, त्यो पनि खान सकिएन होइन। अनि हामीलाई किनेर खानुपर्ने, तरकारीलाई किनेर खानुपर्ने चाहिँ हामीलाई धेरै गाह्रो छ, गाह्रो छ।
गाह्रो छ। हामी कालीमाटी खुद्रा बजारमा डुलिरहेको छौँ, तर कतै पनि लसुन भेटिएको छैन। व्यापारीहरूको अनुसार लसुन आयात ठप्पै हुँदा बजारमा मूल्य पनि बढेको र अहिले लसुन पनि नपाएको हामीलाई जानकारी प्राप्त भएको छ। के कारणले लसुन वृद्धि भयो हामी व्यापारीहरूलाई जानकारी लिन्छौँ र सोध्छौँ पनि। लसुनको भाउ भत्तै बढेको छ भन्छ, खास किन हो? बजारमा पाइनै छाडेको छ अरे।
होइन, यो त आयातै कम भएर हो लसुनको। वास्तवमा भन्नुपर्दा अहिले नआएरै हो तपाईँको। मार्केटमा भन्दा त मान्छेले जे पनि भन्छ होइन, लुकाएर यो भाउ बढाउनुको लागि भनेर हो होइन, भन्न चाहिँ भन्छ, तर वास्तवमा भन्नुपर्दा नआएर हो। चाइनाबाट आउने हो लसुन भने तपाईँको इन्डियन लसुन तपाईँको कम मात्रामा आएर चाइनिजै चल्ने हो बजारमा अहिले चाहिँ होइन। अब तपाईँको रेस्टुरेन्टहरूले उहाँहरूले चलाउनलाई ठुलो हुन्छ त्यो कारणले चलाउनुको लागि त्यो धेरै नै आयात हुने हो। अहिले तपाईँको अब इन्डियाबाटै सबै तपाईँको हिउँको प्रभावले हरेक गरेर आयातै एकदम न्यूनै भएर तपाईँको भाउ बढ्यो त्यो। यहाँ तपाईँको लुकाएर ओरेर यस्तो भएर तपाईँको भाउ बढाएको चाहिँ होइन क्या व्यवसायीले। स्टक भएको भए निकालिहाल्थ्यो नि। तपाईँको अस्तिसम्मको तपाईँको 1000-1200 रुपियाँको लसुन अहिले तपाईँको मार्केटमा बुझ्दा पनि तपाईँ 2600 2700 पुग्दाखेरि स्टक लसुन भए कसैले निकाल्दैन।
निकाल्छ नि तपाईँको, जसले नाफाको लागि राख्यो यो त अत्याधिक नाफा हुन्थ्यो नि त उनीहरूलाई। तर भन्न त जसले जे पनि भनिदिन्छ मार्केटमा हल्ला फैलाउनलाई होइन, तर वास्तवमा स्टक भएर होइन कि तपाईँको उता आयातै नभएर हो क्या यसरी मार्केटमा बसेको। हुँ नै चाइनामै महँगो छ अरे के लसुन तपाईँको, अहिले हिउँले धेरै खायो त्यही भएर छैन, त्यहाँ उत्पादनै छैन। अनि त्यसपछि अब हाम्रो नेपालमा पो तपाईँको कस्तो हुन्छ भने उत्पादन कम भए पनि विदेशमा बाहिर बेच्नलाई महँगो पाए पनि बेचिरहन्छ। उनीहरूले त आफ्नो देशमा आफ्नो देशलाई पुग्ने स्टक राखेर मात्र बाहिर पठाउनु हुन्छ क्या, चाहे इन्डिया होस् चाहे चाइना होस् होइन, जुन देशमा पनि त्यस्तो हुन्छ। आयात एकदम न्यून भएर हो क्या यो।
तपाईँ अब यहाँको एकजना व्यापारी होइन, हाम्रै नेपालमा चाहिँ लसुन कतिको उत्पादन हुन्छ, कालीमाटी आइपुग्छ पुग्दैन?
त तपाईँको कालीमाटी आउनलाई होइन, लोकल स्थानीय मार्केटलाई चाहिँ धान्ने चाहिँ तपाईँको हुन्छ, तपाईँको यो देशभरलाई धान्ने चाहिँ हुँदैन। तपाईँको लोकल मार्केटलाई अब आफूलाई उपभोग गर्नलाई मात्र हो। त्यस्तो व्यावसायिक रूपमा तपाईँको लसुन खेती भन्ने नै काहीँ पनि भइहाल्यो भने तपाईँको लसुनकै पत्ताको रूपमा उखलेर बेच्छ होइन किसानहरूले, तर तपाईँको त्यसलाई पोटी बनाएर बेच्ने चाहिँ तपाईँको त्यस्तो छैन क्या। लसुनको पत्तै बिकिरहेको हुन्छ, 70-80 रुपियाँ, 60 रुपियाँ, 80 रुपियाँ, 100 रुपियाँ किलो, 120 रुपियाँ किलोसम्म बिक्छ, 150 रुपियाँ किलोसम्म बिक्छ होइन, त्यो उत्पादन भएअनुसार। अनि त्यो कारणले त्यसलाई पोटी बनाउनुतिर लाग्दैन क्या, सबै त्यो पत्तै बेच, पहिले पत्तै उखलेर बेचिसकेको हुन्छ कि किसानहरूले, त्यो कारणले हो।
अब तपाईँ व्यापारीले एक कुरा नटारिकन भन्नुहोस्, लसुन बाहेक अरू कुन कुन तरकारी चाहिँ अहिले बढेको छ?
अहिले त तरकारीको भाउ त लसुन बाहेक अरू सबै एकदम लो स्थितिमा छ। तपाईँको काउली तपाईँको 10 रुपियाँ किलो अहिले तपाईँको काउली भइरहेछ। लगभग कि तपाईँको उत्पादन हुने ठाउँबाट कालीमाटी बजारसम्म ल्याउनलाई तपाईँ त्यो काउलीको गाडी भाडा मात्र 7 रुपियाँ 8 रुपियाँ किलो लाग्छ। तपाईँको झोलादेखि लिएर लेबरसम्म सबै 10 रुपियाँ त तपाईँको कस्टिङ पर्छ। किसानलाई दिने कति के कति, यहाँ 10-12 रुपियाँ किलो तपाईँको झोलाको 200 रुपियाँ किलो काउली हामीले बेच्छ, 300 रुपियाँ काउली हेरेर काउलीको क्वालिटी हेरेर 400 रुपियाँ झोला बेचिरहेछौँ होइन। तपाईँको भन्न त मान्छेले अब तर वास्तवमा कालीमाटीमा जति सस्तो भयो नि बाहिरी मार्केटमा के उपभोक्ताले त सस्तो त खान पाएको छैनन् हेर्नुहोस् होइन। तर कालीमाटीमा चाहिँ एकदम लोएस्ट लेभल तपाईँको एकदम कुनैको पनि कुनै पनि रेट छैन भन्दा पनि हुन्छ तपाईँको, त्यस्तो हिसाबले
तपाईँले भनाइअनुसार चाहिँ कालीमाटीबाट सस्तोमा बेचे पनि बाहिरको जुन खुद्रा व्यापारीहरूले महँगो बेचिदिन्छन्, त्यही भएर चाहिँ महँगो भएको।
हो, त्यही भएर महँगो भएको हो। हेर्नुहोस् कालीमाटीमा तपाईँको अहिले तपाईँ काउली तपाईँलाई चाहियो भने किन जानु भने 200 रुपियाँ झोलासम्म तपाईँले काउली पाउनुहुन्छ कि जब कि एउटा झोला काउली 25 किलो 20 किलोदेखि 25 किलोको एभरेज आउँछ, 30 किलोसम्मको पाउँछ। तपाईँको 200देखिको 500 रुपियाँ झोलाभन्दा बढी काउली काहीँ पनि छैन। तपाईँको सरदर 15 रुपियाँ किलोभन्दा काउली तपाईँको काहीँ पनि पर्दैन तपाईँको। हेर्नुहोस् र तपाईँको यी अहिले तपाईँको बाहिरतिर गएर खुद्रा मार्केटमा गएर बुझ्नुहोस् तपाईँको 40 रुपियाँ किलो घटी काउली काहीँ पनि बेचेको छैन तपाईँको। तर यहाँ पाउनु तपाईँले 10 रुपियाँ किलो 12 रुपियाँ किलो काउली पाउनु। मेरो पसलमा तपाईँ गएर हेर्नुहोस् होइन, तपाईँले 15 रुपियाँ किलो काउली त भिआइपी काउली पाउनुहुन्छ तपाईँले। अहिले तपाईँले किन्न चाहनुभयो भने 15 रुपियाँ किलो काउली भिआइपी काउली दिइदिन्छु मैले।
तपाईँले भनेको यो हामीले मात्र बताएको कि उपभोक्तालाई पनि त्यति पनि दिनुहुन्छ?
यो उपभोक्तालाई नि तपाईँ मात्र होइन क्या, उपभोक्ता किन्न आउने यो एउटा कस्टमरले किन्नु भयो भने पाउँछ। 100 रुपियाँ ढक त खुल्ला काउली बेचिरहेको छ तपाईँको अहिले यहाँ, 80 रुपियाँ 100 रुपियाँको ढकमा त खुल्ला काउली बेचिरहेको छ कालीमाटीमा।
यो लसुन भनेको चाहिँ हजुरको के भने अहिले इन्डियाको पनि आउने सिजन होइन। नेपालीले जति गरे उत्पादन गरेको, अलिअलि उत्पादन गरेको नेपाली लसुनको हरियै साग बेचिदिन्छन्, हरियै चाहिँ पात बेचिदिन्छन् नजिकमा। टाढा भनेको हजुरको चाहिँ के भने उता सैलुन, रामेछाप, हजुरको चाहिँ के अरे उसको काभ्रेको चाहिँ के अरे दाप्चा, त्यतातिरको तरकारी के अरे लसुन आउने ठाउँको अहिले सिजन छैन। अब त्यसको चाहिँ के अरे अन्तिम चैतको अन्तिम नभइकन हाम्रो नेपाली लसुन नयाँ पोटी आउँदैन। अनि अहिले हजुरको चाहिँ यो लसुन जति आएको चाइनाबाट लिएर आएको। अस्ति अस्ति के भएको थियो भन्दाखेरि इन्डियाले प्याज रोकिदियो, प्याज दिएन, चाइनाबाट प्याज ल्यायो, त्यही प्याज सँगसँगै व्यापारीले लसुन ल्यायो। अहिले इन्डियाले प्याज दियो, चाइनाको प्याज व्यापारीले घाटा खायो, व्यापारीले प्याज घाटा खायो, प्याज लिँदैन, यहाँ प्याज चलेन, उसको प्याज नचलेपछि मेरो लसुन पनि दिन्न भनिदियो, दिएन। बजारमा लसुन छैन, खुद्रा बेच्नेहरूले बेच्न पाएको छैन, डिलरवालाहरूसित होला लुकाएर राख्यो होला, डिलरवालाहरूले चाहिँ बाहिर बाहिरबाट चाहिँ ब्ल्याकमा बेच्यो होला। यो बजारमा चाहिँ खुद्रा बेच्ने मान्छेलाई लसुन दिएन।
भाउ चाहिँ कति पुगेको छ?
भाउ अब मैले त सुन्न गएको कुरा हो, मैले देखेको होइन, कारोबार गरेको कुरा होइन। 2000 रुपियाँ पुग्यो ढक्को, 2000 ढक्को पुग्यो भनेर भनेको चाहिँ आजभन्दा 5 दिन अगाडि सुने हो। अब आजभन्दा अघिल्लो दिन हिजोसम्म चाहिँ 2600 रुपियाँ ढक भने पनि सुनियो। अब ढक्को 2600 भयो, 3000 भयो, लसुनै छैन बजारमा, कसले बेच्यो कहाँ बेच्यो हामीलाई त्यो त थाहा भएन।
होलसेल ल्याऊ भनेको होइन नि त, तपाईँले अदुवै लानुपर्छ भन्ने लसुन किन्दाखेरि। अनि मन नलागेको चिज मलाई खानै मन लागेको छैन, नखा भनेर मलाई पच्याएर मिल्छ।
त्यही त, मान्छेले जे मन लाग्यो त्यो लानु पाउनुपर्छ क्या। त्यसो गर्नु पाइँदैन सर। तपाईँले हो त्यो लसुन अदुवा लानुपर्ने, मान्छेले जे चाहियो त्यो पो लान्छ त अनि।
घाटा खाएर त के व्यापार गर्ने त? अब घाटा खाएर पनि व्यापार गर्छ त। घाटा खाएर व्यापार गर्ने गुन्नु चुन्नु बोकेर गाउँ गएको भइहाल्यो नि, होइन त?
अनि सर जस्तो पसले पछि फरक फरक मूल्य चाहिँ किन नि त्यस्तो?
हजुर। अब यसको चाहिँ अब कसरी भन्नु, अब कोही मान्छे थोरै खाएर रमाउने हुन्छ, कोही मान्छे धेरै खाएर रमाउने हुन्छ। यस
अरू तरकारीहरूको चाहिँ के छ ल? तपाईँले घटेको छ अरे, बढेको बेला मात्र आउनुहुन्छ, घटेको बेला आउनुहुन्न अरे। हिजो आज तरकारीको भाउ के छ?
होइन, कति कुरा होइन, यही लसुन मैले 250 रुपियाँ किलो हुने बेलामा यो अपडेट आउँथेन होइन। अहिले तत्कालै भाइरस किन महँगो भयो यो कारण पनि अझ जानकारी थाहा छैन रहेछ। एउटा भाइरसले मात्रै भन्यो, तर एक महिना लोसार छ चाइनामा, त्यो कारणले पनि त्यहाँ कामकाज छैन। यो भनेको पुरानो स्टोक सामान हो, यो अहिले आएको छैन कुनै सामान। यो स्टोक सामान लुकाई लुकाई ल्याएर हामीलाई दिइआउने हो, हामी पनि महँगो किन्यो, अलिकति खाने हो, बेच्ने हो। अब अरूको तरकारी चाहिँ सबै घटेकै छ, प्रायः सबभन्दा हाई स्कोर भनेको चाहिँ यो लसुन मात्रै हो। चाइनाबाट आउने लसुन, नेपाली लसुन आउँदैन अहिले होइन। त्यो नेपाली आउनलाई चैत वैशाख जेठ चाहिँ लाग्नुपर्छ नेपाली दाम।
लसुन अहिले 580मा बेच्नु भएको रहेछ होइन, कति रुपियाँसम्म पुग्छ अरे?
हजुर। यसको रेट म चाहिँ अब 600ले, अब आजको हिसाबले कुनै ठाउँमा 600 पनि बेचिएको छ, कुनै ठाउँमा 650 पनि बेचिएको छ। अब मैले अस्ति 2 बोरा लिएर आएर अनि मैले सस्तो पनि पाएको हो, मैले अहिलेसम्म स्टक गरेर बिस्तारै बिस्तारै बेचिएको छु। कारण यो हो, म किलोमा 30 रुपियाँ खाने, 40 रुपियाँ खाने, त्यतिमा रमाउने हो।
लसुन चाहिँ अब हामीले ल्याउने ठाउँमा अहिले नभएको अवस्था भएको हुनाले नल्याएको हो। हामी कहाँ ल्याउने ठाउँ भएको भए हामी ल्याउँथ्यौँ है। हामीले जुन ल्याउने ठाउँमा अहिले छैन। लसुन 600 रुपियाँ पुगिराखेको छ र नेपाली लसुन चाहिँ बजारमै छैन। नेपाली लसुन बजारमै छैन। चाइनिज लसुनको भाउ 600 पुगिराखेको छ आजको मितिमा। यो चाहिँ तपाईँको थोक मूल्य, यो चाहिँ के भन्दाखेरि 5 किलोको मूल्य 6 पञ्चे 30,000को हिसाबले तपाईँको 3,000। यो बजारमा कम झरेको हुनाले महँगो हुन्छ। यो उपभोक्ताहरूले पनि बुझ्नुपर्ने हो। अहिले चाहिँ न्यूनतम एकदमै यत्रो अब केन्द्रीय स्तरको बजारमा लसुन चाहिँ अब दिनको आधा डिआई पनि आउँदैन। अब यहाँ चाहिँ अब जम्मा चाहिँ 4 डिआई चाहिँ गर्थ्यो भनेदेखि आधा डिआई नै आएको छैन अहिले।
अरू तरकारीको भाउ के कस्तो छ?
अरू तरकारीको भाउ त सामान्य जस्तै छ, त्यति उतार चढाव त केही छैन। अहिले अब तपाईँले भन्नुभयो यो के अरे लसुनको भाउ र अनि छ्यापीको भाउ पनि महँगो छ है। यो चाहिँ कसकसलाई चाहिने भएको हुनाले यसलाई चाहिँ तपाईँको ऊ भयो होइन। तर यो लसुनको छ्यापीको भाउ पनि माथि नै छ।
तरकारीको भाउ अब यो माघ महिनामा एकदम तरकारी चाहिँ महँगो हुन्छ, मूल्यवान हुन्छ, तरकारीको भाउ पाइन्छ भनेर किसानहरूले सारा सबैले खेती गरे। किसानहरूले उत्पादन गरेको चिजको मूल्य बहुमूल्य हुनुपर्नेमा मूल्य सूची नै भएन, मूल्य नै भएन। किनभने हजुरको अब बिउ किन्दा महँगो, ज्याला लाउँदा महँगो, काटानी काटेर लोड अनलोड ढुवानी गर्ने खर्च बढी। यहाँ अहिले किसानहरूलाई 10 रुपियाँ किलोमा पनि हाता परेको छैन काउलीको। पोहोरको सालको अनुपातमा अहिले वर्ष उत्पादन बढी भयो। एउटा कुरो, अर्को कुरो के भयो भने पानी बेला बेलामा पर्दियो, सुक्खा टारमा पानी नपुगेको ठाउँमा, सिँचाइ नभएको ठाउँमा सानो फल्थ्यो, नराम्रो फल्थ्यो। अब त्यो बर्सातले गर्दाखेरि समयले साथ दिँदाखेरि चाहिँ ठुलो फल्यो, राम्रो फल्यो, उत्पादन चाहिँ बढी भयो, मूल्य चाहिँ भएन। मूल्य नभएको कारणले चाहिँ किसानहरूलाई काम गर्ने जाँगर पनि भएन, उनीहरूको लगानी नै उठेन। अब हेर्नुहोस्, यो मैले अहिले 100 रुपियाँ ढक 20 रुपियाँ किलो बेचिरहेको काउली, यो चाहिँ वीरगञ्ज कलैयाको, वीरगञ्ज कलैयामा 10 रुपियाँ किलो किनेर त्यहाँबाट फेरि 10 रुपियाँ अर्को खर्च लाएर लिएर आएको। अब यहाँ दुई दुई बोरा तिन तिन बोरा सबैले बेचिदेऊ भनेर बाँडिदिएको छ पार्टीले। म यहाँ 20 रुपियाँ किलो बेचिरहेको छु। अब मलाई उसले 2 रुपियाँ दियो भने मलाई एक पैसा पनि बच्दैन। अब मलाई 5 रुपियाँ दियो भने उसलाई 5 रुपियाँ घाटा पर्छ। व्यापारीको मर्का यो छ। किसानहरूको लगानी चाहिँ किसानहरूले चाहिँ राम्रोसँग उत्पादन गरेर भाउ लिन्छु भनेर चाहिँ के अरे मिहिनेत गरेर गरेको, उनीहरूको ज्याला खाजा खेताला यस्तो चाहिँ के अरे कुनै चिज पनि फाइदा भएन। अहिले चाहिँ गाउँ गाउँमा के भएको छ हजुरको भने ठुलो खोलाको पानीलाई पाइप अनि बिजुली बत्ती करेन्ट मेसिन फिट गरेर डाँडामा चाहिँ 3 कोइल 2 कोइल 3 कोइल पाइपमा चाहिँ के अरे पानी तानेर लिएर गएर किसानहरूले उत्पादन गरेका छ। अब त्यो बत्तीको पैसा पनि काउली बेचेर आएन।
गत माघ 1 गतेदेखिको कालीमाटी बजारको तथ्याङ्क हेर्ने हो भने 102 टन लसुन भित्रिएको छ। सरदरमा कालीमाटी तरकारी तथा फलफुल बजार विकास समिति अनुसार 3 टन लसुन कालीमाटी बजारबाट खपत हुन्छ। यति धेरै लसुन भित्रिँदा पनि कालीमाटी बजारमा हिजो आज भने लसुनको अभाव देखिएको छ, सँगै मूल्य पनि अस्वाभाविक रूपमा वृद्धि भएको छ। गत पौषसम्म प्रति केजी 200 रुपियाँमा पाइरहेको सुकेको लसुन अहिले प्रति केजी 550 रुपियाँसम्म पुगेको छ। यति धेरै अस्वाभाविक रूपमा मूल्य वृद्धि के कारणले भयो, हामी सरोकारवाला निकाय कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिमा बुझ्न गएका छौँ। बजारमा लसुन चाहिँ सुन भएको रहेछ, के कारण हो खास गरी?
अहिले हाम्रो यो बजारमा भन्नाले काठमाडौँको बजार मात्र होइन, सबै बजारमा लसुन चाहिँ नेपाली लसुन चाहिँ उपलब्ध छैन। नेपाली लसुन चाहिँ मौसमी रूपमा अथवा जुन बेला उत्पादनको सिजन हो र त्यसको केही समय पछिसम्म मात्रै उपलब्ध हुन्छ र त्यसपछि अधिकांश बजारमा कारोबार हुने भनेको चाइनिज लसुन नै हो। र अहिले चाइनामा जुन किसिमको अहिले अब समस्या उत्पन्न भएको छ कोरोना भाइरसको कारणले गर्दाखेरि, त्यसले गर्दाखेरि उताबाट आयात गर्न सकिएको छैन, चाइनाले आयात गर्न दिएको छैन भन्ने किसिमको कुराहरू व्यापारीहरूबाट आएको छ। त्यस कारणले गर्दाखेरि बजारमा चाहिँ यो लसुन, त्यसमा पनि चाइनिज लसुनको उपलब्धता एकदमै न्यून छ। त्यसले गर्दाखेरि अब त्यसको असर भनेको चाहिँ मूल्यमा परेको छ।
अब जुन व्यापारहरूले कुरा गरेको छ भनेर जुन कुरा गर्नु पनि कोरोना भाइरसको प्रभाव, त्यो चाहिँ अरू सामानहरू त आयात त भइरहेछ चाहे चीनबाट, लसुन मात्र चाहिँ किन त्यस्तो रहेछ समस्या?
चिनबाट मुख्यतः आउने भनेको चाइनिज लसुन, स्याउहरू हो होइन, अरू सामानहरू त्यति आउँदैन, अरू तरकारीहरू चाहिँ आउँदैन। मुख्यतः आउने भनेको चाइनिज लसुन र स्याउ नै हो। र सिजनल रूपमा केही परिमाणमा अदुवा र नास्पातीहरू आउँछ, अरू सामानहरू त्यति आउँदैन। र अब अहिले समस्या परेको भनेको यहाँ विशेष गरेर चाइनिज लसुनमा हो। स्याउको चाहिँ अब स्टक होला सायद व्यापारीहरूसँग, त्यसले गर्दाखेरि स्याउको भाउ मूल्य बढेको छैन। तर लसुनको चाहिँ अब स्टक नै छैन भन्ने किसिमको कुराहरू छ व्यापारीहरूको, त्यसले गर्दाखेरि चाहिँ त्यसको असर चाहिँ मूल्यमा देखिएको।
दैनिक कति जति आउँथ्यो हाम्रो सरदरमा काठमाडौँमा मात्रै कुरा गर्ने हो भने?
अब यो अघिल्लो अवधिको तुलना गर्दाखेरि चाहिँ करिब करिब 2 टनको हाराहारीमा दैनिक औसत। अब कुनै दिन अब 20 टन पनि आउने, कुनै दिन अब नआउने त्यो किसिमको हो होइन। किन भन्दाखेरि अब जस्तो गोलभेडा, काउली यस्तो किसिमको तरकारीको जस्तो दैनिक रूपमा आउने त्यो किसिमको हुँदैन लसुन होइन। अब कन्टेनरहरूमा ठुला ठुला ट्रकहरूमा आउने हो, त्यसपछि चाहिँ बजारमा सप्लाई हुने हो। त्यो कारणले गर्दाखेरि त्यो हरेक दिन नआएर समयको अन्तरालमा आउने हो होइन। कुनै दिन लगातार पनि आउला सिजनमा उपलब्ध भएसम्म, होइन भने चाहिँ अब 1-2 दिन बिराएर अथवा 2-4 दिन बिराएर त्यसरी आउने हो। अब अहिलेको अवस्था हेर्दाखेरि केही परिमाणमा चाहिँ भित्रिएको त छ होइन, तापनि त्यो चाहिँ अब व्यवसायीहरूसँग सम्पर्क गर्दाखेरि चाहिँ उताबाट आयात गरेका व्यवसायीहरूले यहाँ व्यापारीहरूलाई पठाएको, यहाँ स्टकमा भएको सामानहरू आएको हो भन्ने किसिमको कुराहरू चाहिँ छ।
अब यो समस्या छ नि, लसुनको अभावको समस्या अहिले जुन किसिमले छ, मूल्य पनि त्यत्तिकै बढेको अवस्था छ, यो समस्या कतिन्जेल रहला त?
अब उतातिर अब यो जुन अब अहिलेको जुन समस्या छ त्यो समस्या समाधान हुन सक्यो भने अथवा उनीहरूले अब चाइनाले कति समयको लागि यो प्रतिबन्ध लगाएको हो होइन निर्यातमा, त्यो प्रतिबन्ध खुल्यो भने त समस्या समाधान हुन्छ। होइन भने अब नेपाली लसुन अहिले उपलब्ध छैन र इन्डियाबाट ल्याउने प्रयास भइरहेको छ भन्ने किसिमको कुराहरू छ। तर इन्डियाको लसुन चाहिँ त्यति प्रिफर गर्दैनन्, किन भन्दाखेरि त्यो पोटीहरू सानो हुने, टेस्ट पनि फरक हुने, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो लसुन चाहिँ त्यति राम्रो खपत त हुँदैन। तापनि अब समस्या समाधानको लागि त्यो उपाय पनि हुनसक्छ। तापनि अब इन्डियामा पनि अब कति परिमाणमा उपलब्ध छ होइन, कसरी ल्याउन सकिन्छ अब त्यो चाहिँ अब विचारणीय पक्ष छ। होइन, नेपालमा उत्पादन नहुने भन्ने कुरा होइन, मौसमी रूपमा उत्पादन हुन्छ र त्यो चाहिँ अब वर्षभरि त्यसले खपत धान्न हाम्रो मागलाई धान्न सक्दैन। मौसमी रूपमा जुन उपलब्ध भएको हो त्यो चाहिँ अब त्यति बेला नै सकिने र साथसाथै हाम्रो जुन नेपाली लसुन छ त्यसले लामो समयसम्म स्टोर गरेर राख्न नसकिने पनि समस्या छ। त्यसले गर्दाखेरि त्यो चाहिँ चाँडै नै सकिन्छ। अहिले बजारको अवस्था हेर्ने हो भने अब जस्तो चाइनिज लसुन पनि आइरहेको भएको भए चाहिँ नेपाली लसुन पनि केही परिमाणमा देखिन्थ्यो बजारमा होइन। तर चाइनिज लसुन नै नआएपछि त्यसको सट्टा त अब नेपाली लसुन नै हो नि प्रयोग गर्ने होइन। त्यो कारणले गर्दाखेरि प्रेसर पर्यो। त्यो कारणले अहिले स्टक बजारमा गएर हेर्दाखेरि कुनै पसलमा पनि लसुन पाउनु मुस्किल छ
यो मूल्यको कुरा गर्दाखेरि चाहिँ उताबाट मागअनुसार आपूर्ति हुन सकेन, मूल्य वृद्धि त स्वाभाविक रूपमा हुने नै भयो। तर यत्तिको अस्वाभाविक रूपमा केही समय अगाडि 250 रुपियाँ केजीमा पाइरहने अहिले 550 600 रुपियाँ लिनुपर्ने र तोक्नुपर्ने स्थिति चाहिँ के आइपर्यो?
होइन। अब यो त अब हामीसँग भन्दा पनि व्यवसायीहरूसँग सोध्नुपर्ने कुरा हो होइन। उहाँहरूले किन गर्नुभयो त यो कुरा? यो गर्न पाइँदैन वास्तवमा। यदि उहाँहरूले पुरानो समयमा ल्याएर स्टकमा राखेर बेच्नुभएको हो भने यो किसिमले नाफा खान पाइँदैन। र यसमा अब अनुगमनकारी निकायहरूले पनि अलिकति सक्रियता देखाउनु पर्यो होइन। अब पुरानो समयमा भनौँ न, अब यो समस्या सुरु हुनुभन्दा पहिले कति परिमाणमा आएको थियो सामानहरू, कसको नाउँमा आएको थियो, कहाँ आएको थियो, यी कुराहरूको ट्र्याकिङ गरेर ती व्यवसायीहरूसँग पुगेर उनीहरूसँग के कति स्टक छ त र त्यो सामान कहिले ल्याएको हो, यदि पहिले नै ल्याएको हो भने अहिले किन यति मूल्यमा बेच्नु पर्यो, यी कुराहरूको खोजीबिन हुनु आवश्यक छ। किन भन्दाखेरि यसको मार त उपभोक्ताले परेको छ नि, उपभोक्ताले चर्को मूल्य हाल्नु परेको अवस्था छ। ठिक छ, अब अहिले समस्या उताबाट लागत बढेर उच्च मूल्यमा आएको हो भने यति मूल्यमा बेच्नु ठिक होला, तर पुरानो समयमा ल्याउने, त्यति बेला ल्याउने, तर अहिले आएर सस्तो मूल्यमा ल्याएर अहिले आएर उच्च मूल्यमा बिक्री गर्न त पाइँदैन।
यसमा चाहिँ समितिको भूमिका चाहिँ हुन्न?
यसमा अब हाम्रो मूल्य निर्धारणमा कुनै किसिमको भूमिका रहँदैन। मूल्य निर्धारणमा हामीले अब यसमा चाहिँ हामीले बजार सेवा सुविधा उपलब्ध गराइदिने हो, स्टलहरू उपलब्ध गराइदिने हो होइन। र अब हामीले सचेतता समेत सम्म चाहिँ उहाँहरूलाई गराउने हो। अनावश्यक किसिमले तपाईँहरूले नाफा खाएर नबेच्नुहोस् है, तपाईँहरूको जुन कारोबार छ त्यो पारदर्शी राख्नुहोस्, बिल बिजोग जारी गर्नुहोस्, सामान किन्दाखेरि बिल दिनुहोस् र बिक्री गर्दाखेरि पनि बिल दिनुहोस् भन्ने हामीले उहाँहरूलाई सचेतता दिने हो। त्यो किसिमको सचेतता हामीले दिइरहेका पनि छौँ, उहाँहरूलाई सचेत पनि गराइरहेका छौँ। तापनि यो किसिमको क्रियाकलापहरू भइरहेको छ भने त सम्बन्धित निकायले आएर उहाँहरूलाई कारवाही गर्न सक्छ, यो गर्न पाइँदैन
मैले अलिकति जोड दिन खोजेको चाहिँ कहाँनिर हो भने नि सर, जस्तो ए आँगनमा, समितिको आँगनमा व्यापारीहरूले खुलेआम रूपमा त्यत्तिको चर्को मूल्य लिएर बेचिरहेको छ। अलिकति अनुगमनकारी निकाय अर्को निकायसँग अलिकति समन्वय गरेर यत्तिको मूल्य लिनु चाहिँ ठिक होइन है भनेर विकास समितिले केही पहल गर्यो भने उपभोक्ताका लागि राहत हुन्थ्यो कि भन्ने चाहिँ अलिकति जोड हो।
होइन। यसमा त अब जस्तो अनुगमनकारी निकायहरू आउँदाखेरि हाम्रो तर्फबाट पूर्ण सहयोग हुन्छ, पूर्ण समन्वय हुन्छ होइन। हिजो पनि आउनुभएको थियो वाणिज्य विभागबाट होइन। उहाँहरूले चाहिँ बजारमा आएर हेर्दाखेरि चाहिँ बजारमा लसुनको कारोबार नै मुस्किलले भेट्नुभयो र त्यो भएको कारोबार पनि एकदमै न्यून थियो। त्यो सम्बन्धित व्यवसायीहरूले पनि अब त्यो कारोबारको विवरण देखाउन सक्नु भएन, अथवा उहाँहरूले कतिमा किनेको र कतिमा बेचेको भन्ने कुराहरूको विवरण देखाउनमा अलिकति अप्ठ्यारो भयो। त्यो कारणले उहाँहरूलाई चिठी लेखेर जानुभएको छ उहाँहरूले होइन। अब कस्तो किसिमको कारबाहीको चिठी छ त्यो चिठीमा थाहा होला। तापनि अब यस्तो किसिमको अनुगमन हुनु आवश्यक छ। त्यसमा हाम्रो तर्फबाट के कस्तो किसिमको सहयोग हुनुपर्छ हामी गर्छौँ।
अब लसुन यो प्याज भनेको त जस्तो अति आवश्यक पनि हुँदैन होला, अब सहजै रूपमा आवश्यक त होला, तर पनि हामीले सोच्दाखेरि चाहिँ अलिकति वैकल्पिक हो, वैकल्पिक तरकारी रूपमा प्रयोग हुन्छ भन्ने हो। प्याजको लसुनको अलिकति माइनर सोचबाट हेर्ने हो भने नि हामीले सामूहिक रूपमा एउटा घर परिवारले 7 जनाले 8 जनाले केही थोरै जग्गामा उत्पादन गरे पनि पुग्छ कि जस्तो त लाग्छ। त्यतातिर पनि अलिकति जोड दिनुपर्ने हो कि?
अब अहिलेको अवस्थाले त्यही कुराहरूतिर इन्डिकेट गरिरहेछ। अब जस्तो योभन्दा पहिले प्याजको क्राइसिस भयो होइन, र अब अहिले आएर एक किसिमले लसुनको पनि क्राइसिस नै भन्नु पर्यो होइन। अब यसको कारण के त भन्दाखेरि हाम्रो जुन उत्पादन हो त्यो उत्पादन चाहिँ मौसमी मात्रै उत्पादन भयो र त्यसलाई भएको उत्पादनलाई हामीले अफ सिजनको लागि हामीले राख्न सकेनौँ, भण्डारण गर्न सकेनौँ। यतातिर हामीले ध्यान दिनुपर्ने अवस्था। पहिलो कुरा त उत्पादन वृद्धि गर्नु पर्यो र अर्को कुरा चाहिँ हामीले वर्षभरि त्यो उत्पादनलाई कसरी राख्न सकिन्छ त, यी कुराहरूतिर ध्यान दिन सक्यो भने यस्ता किसिमका समस्याहरूबाट हामी बच्न सक्छौँ र यस्ता किसिमका अस्वाभाविक मूल्य वृद्धिहरूलाई रोक्न सकिन्छ।
अहिले अरू तरकारीहरूको आपूर्ति र त्यो मूल्यको के छ सर अहिले सरदरमा भन्नुपर्दा?
अब अहिले हिउँदे तरकारीहरूको आगमन राम्रो छ, पर्याप्त मात्रामा आगमन भइरहेको छ। जस्तो काउलीहरू भयो, गोलभेडाहरू भयो, बन्दाहरू भयो लगायतका विभिन्न किसिमका हिउँदे तरकारीहरू पर्याप्त मात्रामा आइरहेको छ। अहिले दैनिक बजारको आगमनलाई हेर्दाखेरि करिब करिब 800देखि 900 टन दैनिक विभिन्न किसिमका कृषि उपजहरू, तरकारी, फलफुल लगायतका कृषि उपजहरू बजारमा भित्रिरहेछ। भन्नाले यो आगमन परिमाण चाहिँ उत्साहजनक हो र यसको असर चाहिँ मूल्यमा देखिएको छ। जस्तो अब अहिले हेर्नुभयो भने त चाहिँ तपाईँले काउली, गोलभेडा लगायतका वस्तुहरूको मूल्य त यो वर्षको सम्भवतः सबभन्दा न्यून स्तरमा ओर्लिएको छ, त्यो अवस्था छ। र यस्तै किसिमले अन्य अब हरिया सागपातहरूमा पनि मूल्य घटेको अवस्था छ। र अब अफ सिजनको तरकारीमा मूल्य बढ्नु त स्वाभाविक हो। जस्तो अब अहिले सिमी खान्छु अथवा सिमी, बोडी यस्ता किसिमका तरकारीहरू खोज्नुभयो भने त यो अफ सिजनको तरकारी हो, यस्ता किसिमको वस्तुहरू पाउँदा नि पाउँदैन, पायो भने पनि उच्च मूल्यमा किन्नुपर्ने अवस्था छ। त्यो कारणले एउटा हाम्रो सुझाव के हो त भन्दाखेरि अब अहिले तरकारीहरूको मूल्य घटेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता किसिमका तरकारीहरूको उपभोग बढी गरौँ। किन त्यो बढी मूल्य तिरेर त्यस्ता किसिमका तरकारीहरू खाने त? हामीसँग प्रशस्त विकल्पहरू छन् भने त्यो सस्तो विकल्पमा हामी जानु पर्यो। मितव्ययिताको सिद्धान्तलाई हामीले अपनाउनु पर्यो। र लसुनको केसमा पनि यही हो। अब लसुन अहिले बजारमा पर्याप्त उपलब्ध छैन, उपलब्ध भयो भने पनि चर्को मूल्य हाल्नुपर्ने अवस्था छ भने अब यस्ता किसिमका वस्तुहरूको उपभोग हामीले घटाउनु पर्यो।
आयात निर्यात र हाम्रो आन्तरिक उत्पादनको कुरा गर्दाखेरि वार्षिक रूपमा तुलना गर्दाखेरि चाहिँ हाम्रो आन्तरिक उत्पादन बढ्दै गइरहेको छ कि घट्दो क्रममा चाहिँ छ?
अब हामीसँग वार्षिक अब कति उत्पादन भयो यो हामीले हेर्ने भनेको कालीमाटी बजार हो। तापनि कालीमाटी बजारले एउटा इन्डिकेसन चाहिँ दिन्छ, अवस्था कस्तो छ त उत्पादनको भन्दाखेरि भन्ने सन्दर्भमा यसले इन्डिकेसन दिन्छ। अब जस्तो अहिलेको बजारको अवस्था हेर्ने भने कतिपय मौसमी तरकारीहरू हाम्रो स्वदेशी क्षेत्रबाटै उत्पादन हुन्छ र त्यसैले नै अब त्यो सिजनभरि धान्ने अवस्था पनि छ कतिपय तरकारीहरूको केसमा भने। कतिपय तरकारीहरू चाहिँ हामीले विदेशबाट नल्याइकन हामीसँग उपाय छैन।
जस्तो?
जस्तो अब प्याजकै कुरा गरौँ होइन, प्याज, कागती, माछा, विभिन्न फलफुलहरू यस्ता किसिमका उपजहरू हामीले विदेशबाट नल्याइकन उपाय छैन। हाम्रो उत्पादनले धान्दैन, मौसमी रूपमै पनि धान्दैन। र अहिले टटकारो रूपमा एउटा देखिएको के छ भन्दाखेरि अब एक किसिमले अहिले आलुको उत्पादनको मौसम पनि हो होइन, तापनि अहिले ठुलो परिमाण इन्डियाबाट ल्याउनु परेको अवस्था छ। र यो अहिले यो अघिल्लो महिनाको तथ्याङ्कलाई हेर्दाखेरि करिब करिब हाम्रो कालीमाटी बजारमा आउने जुन आलु हो त्योमध्ये करिब करिब 80% चाहिँ आलु इन्डियाबाट आएको छ मौसममै पनि, यो किसिमको अवस्था छ। त्यो कारणले हाम्रा उत्पादनका जुन अभ्यासहरू हो त्यतातिर।